मैले एक दुईटा कुरा मात्रै राख्नुपर्छ कि जस्तो लागेको छ। यहाँहरूले जुन बजारको कुराहरू गर्नुभएको छ, बजार अनुगमनको विषयमा अलिकति जानकारी दिएर गर्दाखेरि मान्छेहरूले आफू सुरक्षित हुने, डेट एक्सपायर भएका सामानहरू पनि लुकाउने हुन्छ। त्यो भएको हुनाले छड्के गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीले सूचना दिएर त गरेका छैनौँ, तैपनि अब कता कताबाट सूचना लिक भएर त्यस्तो भएको हुनसक्छ। यहाँहरूको सुझावलाई हामी स्वीकार गर्नेछौँ भन्ने लागिराखेको छ। अघि पेट्रोलका कुराहरू अघि हाम्रो वडा अध्यक्षले पनि भनिसक्नुभयो। अब पेट्रोल बेच्ने कुराहरू भनेको अब यो स्वीकृत लिएर गर्ने कुराहरू हो, अहिले अलिकति अवैधानिक रूपमा गरिराखेको छ। त्यो कुरालाई पनि हामीले सम्बोधन गर्ने चाहिँ यहाँहरूको बिचमा मैले कुरा राखेँ। त्यसपछि अरू त मेरो विचारमा के छ जस्तो लागेको छैन, धेरै कुराहरू आइसकेका छन्। अर्को चाहिँ मलको कुरा गर्नुभएको छ यहाँहरूले। मलको एउटा पालिकामा जति पनि हाम्रो शैलुङ गाउँपालिकामा भएका कृषि सहकारीहरू सबैजना बसेर एक किसिमको रेट तोकेका छौँ। जहाँ हाम्रो डिलरमा जति मूल्य पर्छ त्यसमा चाहिँ ढुवानी खर्च र व्यवस्थापन खर्च राखेर एउटा दर रेट तोकेको छ। त्यो दर रेटभन्दा फरक यदि बेच्नु भएको हो भनेदेखि हामीले यहाँहरूले प्रमाणसहित हामीलाई पेस गर्नुहोला। हामी सम्बन्धित सहकारीलाई चाहिँ त्यसलाई कानुनको दायरामा ल्याउनको लागि कोसिस गर्नेछौँ। मलको विषयमा मैले यति कुरा राखेँ। अघि हाम्रो प्रेम भाइले उजुरीको कुरा गर्नुभएको थियो। त्यो हजुरले भनेको उजुरी चाहिँ हाम्रो कानुनी शाखामा मलाई आए जस्तो लागेन, तैपनि के रहेछ त्यसको वास्तविकता। हामीले जति पनि विवादहरू शैलुङ गाउँपालिकामा आउँछन् हुनेसम्म हामीले टाइममै गर्ने कोसिस गरेका छौँ। हामीलाई समस्या चाहिँ के भएको छ भने जो विपक्ष हुनुहुन्छ अथवा प्रतिवादी हुनुहुन्छ उहाँहरूले एकदमै हामीले भनेको चाहिँ टाइममा आइदिनुहुन्न। त्यो भएर पनि कति कुराहरू चाहिँ ढिला हुन गएको छ र सहमति भएका कुराहरूमा पनि कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ कार्यान्वयन नगरिदिएर जो व्यक्तिले पहिला छलफलमा सहमति गर्नुहुन्छ पछि उहाँले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुभएको छैन। यो कानुनी कुराहरूमा अप्ठ्यारो चाहिँ बेसरी परेको छ। यहाँहरूको साथ सहयोग लिएर हामीले समयमै न्याय दिने चाहिँ कोसिस गरिराखेका छौँ र अझ हामी यसलाई प्रभावकारी पार्नको लागि पनि यहाँहरूको अगाडि मैले प्रतिबद्धता जाहेर गरेँ। मैले यति नै होला मलको कुरा, न्यायिक समितिको कुरा र बजार अनुगमनको कुरा र अन्य अब सम्पूर्ण पालिकाका कार्यक्रमहरूको अनुगमनको कुराहरूमा पनि यहाँहरूले कतिपय कुराहरू उठाउनु भएको छ। पक्कै पनि हो, हामीसँग जनशक्ति एकदम कमी छौँ, हामीसँग साधन स्रोत पनि एकदम कमी छ। त्यो भएको कारणले पनि जुन समय समयमा हामी जान पर्ने हो अनुगमनको लागि, आयोजनाको अनुगमन, विभिन्न कार्यक्रमको अनुगमन, अनि ओडामा अनि कार्यालयमा भएका कार्यक्रमहरूको सबै हेर्नुपर्ने हो। तर पनि अब सकेसम्म त हामीले कोसिस गरेका छौँ। अहिले आउनुभएको प्रमुख प्रशासकीय अधिकृत आफै पनि फिल्डमा हिँडिराख्नु भएको छ, हाम्रो टोली पनि हिँडेका छौँ, तैपनि भने जति अनुगमन हामीले गर्न नसकेको हुनसक्छ। त्यसको